प्रतिनिधि सभा सदस्यको निर्वाचन जति जति नजिकै छ त्यति त्यति चुनावी सरगर्मी पनि बढ्दै गएको छ। विशेष गरी अन्य देशभरि नै चुनावी सरगर्मी बढिरहेको बेला देशको केन्द्रीय सङ्घीय राजधानी समेत रहेको काठमाडौँमा चुनाव नलाग्ने कुरै पनि भएन। त्यसैले हामीले विभिन्न काठमाडौँका 10वटा निर्वाचन क्षेत्र मध्ये आज हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 मा आइपुगेका छौँ र यहाँनिर हामीले विशेष गरी चाहिँ चुनावमा लागि परेका विभिन्न दलहरू कांग्रेस, नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका प्रमुख दलहरूको पनि यस क्षेत्रमा उम्मेदवारी परेको अवस्थामा हामीले पक्कै पनि यस क्षेत्रका मतदाताहरूसँग कुराकानी भने पक्कै पनि गर्ने नै छ। यति बेला हामी काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 10 मा पर्ने चन्द्रगिरी नगरपालिकामा आइपुगेका छौँ। यस क्षेत्रका हामीले मतदाताहरूसँग पनि कुराकानी गर्नेछौँ, जहाँ उनीहरूले चाहिँ विभिन्न दलहरू चुनावी मैदानमा उत्रिएको बेला उनीहरूले नयाँ पुराना दलहरूको विषयमा के धारणा राख्छन्, जुन चुनाव यति बेला जेनजी आन्दोलनपछि जुन फेरिएको राजनीतिक परिवेश छ त्यसको सन्दर्भमा मतदाताहरूले कुन दलबाट कस्तो अपेक्षा राखेका छन्, सोही क्रममा हामी यहाँका मतदाताहरूसँग कुराकानी गर्नेछौँ।
नयाँ पुरानालाई त एउटै हिसाबले हेर्नै मिल्दैन। हेर्नुहोस्, किन भन्दा यो जुन भाद्र 23 र 24 मा जति पनि आन्दोलन भयो यो सबै पुरानाको जिम्मेवारी हो। पुरानाले गरेन नि यो अहिले जसरी तपाईँले जेनजीले लगायो यो सबै तपाईँको जुन त्यो भाद्र 23 र 24 मा कहाँ एलियनबाट आएका मान्छेहरू थोरै थिए र त्यही पार्टीका त्यही कार्यकर्ताहरू थिए जुन एकदम एकैचोटि एक्सपोज भएका मान्छेहरू हो। अब हामीले नयाँ पार्टीलाई चाहिँ एउटा केही हुन्छ कि भनेर एउटा त्यो आशाले चाहिँ हामी नयाँ पार्टीमा लागेका हौँ र हामी नयाँमै भोट हाल्नेछौँ।
अहिले अब पुरानाहरू त धेरै हेरियो, धेरै देखियो होइन। अब किन यो हेर्दा हेर्दै चाहिँ नि अब बुढो भइसकियो। अब हेर्ने भनेको नयाँ पुस्तालाई हेर्ने हो, नयाँ पुस्तालाई हेर्ने एकपटक भन्ने हाम्रो चाहिँ नि विचार छ।
पुरानाले चाहिँ गरे के त्यस्तो केही काम गरेनन् जस्तो लाग्छ यहाँहरूलाई, के छ?
पुरानाले खासै काम गरेनन्, काम गरेको भए केही देखिन्थ्यो। यसरी युवाहरू पलायन हुनुपर्ने थिएन। यसरी चाहिँ नि अब कल कारखानाहरू सबै समाप्त भइसके, देशमा ठाउँ ठाउँमा टुइन चढेर हिँड्नुपर्ने अवस्था छ। अब गर्भवती महिलाहरूको त्यही हालत छ, बच्चा बच्चीहरू खान नपाएर चाहिँ अब स्कुल जान सकेका छैनन्। हरेक चाहिँ नि छ, यी पुराहरू बुझ्ने किसिमको नेता चाहियो।
यस्तो दलभन्दा पनि निर्वाचन क्षेत्र विशेषका जनताले चाहिँ योग्य उम्मेदवार छान्नुपर्छ। विशेष गरी हाम्रो देशमा चाहिँ कस्तो न्यारेटिभ बनिदियो भने उम्मेदवार भएर गएको उम्मेदवारले अथवा चाहिँ निर्वाचित भएको जनप्रतिनिधिले चाहिँ विकास ल्याउने हो भन्ने खालको न्यारेटिभ बनेको छ। त्यस्तो खालको न्यारेटिभले चाहिँ देश बन्दैन। पहुँचमा भएको बाको, दाईको, भाउजूको नजिक भएको सांसदले चाहिँ प्रशस्तै बजेट ल्याउन सक्ने, बाँकी अरू दूरदराजका सांसदहरूले चाहिँ, दूरदराजका जनप्रतिनिधिहरूले चाहिँ पहुँचै पुर्याउन नसक्ने, त्यस्तो खालको चाहिँ सिस्टमलाई चेन्ज गर्नको लागि व्यक्ति मात्रै चेन्ज भएर हुँदैन। त्यो दल यो सब समग्र नागरिकका पनि मनस्थिति चेन्ज हुनुपर्छ, दलहरू पनि चेन्ज हुनुपर्छ। त्यसमध्येका उत्तम उम्मेदवारलाई चाहिँ छान्ने हो।
उत्तम उम्मेदवार यहाँ को देख्नुहुन्छ त अहिले काठमाडौँ लगायतका देशभरिबाट?
यस्तो देशैभरि छानिएका छन्, कोही टेस्टेड छन्, उनीहरू चाहिँ त्यो टेस्टमा चाहिँ पास भएकाहरू पनि छन्, पुराना जनप्रतिनिधिहरू पुरानै दलकाहरू पनि, कोही नयाँ भनेर आएकाहरू पनि अर्को दलमा अवसर नपाएर यो पार्टी चाहिँ नयाँ हो, व्यक्ति पुरानै आएर पनि त्यो चाहिँ नयाँ हुँदैन। त्यस कारणले व्यक्ति सक्षम भयो भने त्यो पार्टी पनि सक्षम हुन्छ। यहाँ त कस्तो भइदियो भने 48 सालमा काङ्ग्रेसले बहुमत ल्याउँदा देशैभरि काङ्ग्रेस थियो, भए जति जबै चाहिँ व्यक्तिहरू काङ्ग्रेसमा छिरे, काङ्ग्रेसलाई दूषित बनाइदिए। 62 63मा त्यसै गरी चाहिँ माओवादी आयो, माओवादी माओवादी भए, सबै देशै माओवादी भए, घाँसै माओवादी, पातै माओवादी भयो, त्यस्तै मान्छे छिरे, त्यसलाई माओवादीलाई दूषित बनाइदियो। अब अहिले रास्वपा भनेका छन्, सबै रङ्गी बिरङ्गी भइदिएको छ रास्वपा। रास्वपाको जिन नै के हो भन्ने नै थाहा भइसकेको छैन।
यसपालि बदल्नुपर्छ,
बदल्ने पुरानाले केही गरे जस्तो लागेन यहाँ
बदल्ने। गरेनन्, केही गरेनन्। आफ्ना छोरा बनाए, छोरी बनाए, ज्वाइँ बनाए, ससुरा बनाए, माइती बनाए, सब गर्नु गरे। तर यसपालि चाहिँ अब उनीहरू गरे जम्मै।
भनेपछि अब यसपालि चाहिँ नयाँलाई हेरौँ न त के।
जनताको पैसा लगाएर घर थुपारे, जनतालाई के गरे होइनन्, अझ पनि उल्टो उनीहरू बुरु बुरु गर्दैछन्।
यो ठाउँ त 10 नम्बर क्षेत्र चाहिँ नि तिन ताल चाहिँ काङ्ग्रेसले ह्याट्रिक हानेको ठाउँ हो होइन, ह्याट्रिक हानेको ठाउँ हो यो ठाउँ। अब यहाँको जनताको नयाँ सोच छ कि यो पुरानै सोच छ कि त्यो चाहिँ उहाँहरूको हातमा छ। पुरानोले चाहिँ नि खासै चाहिँ केही काम गरेका छैनन्। अब सबैको सोच नयाँ नयाँ भन्ने छ, अब नयाँ चाहिँ केही गर्लान् कि भन्ने नि आशा छ जनतामा होइन। त्यो आशा खेर नजाओस्, त्यही हो।
अब पुरानाले गर्ने भए त पहिला नै धेरै गरिसक्थे होलान् होइन। अहिले चाहिँ नयाँप्रति नै विश्वास छ, अभियसली घन्टीमा नै भोट हाल्ने हो।
भनेपछि घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीले नै केही गर्छ जस्तो लाग्छ यहाँलाई?
अब पालो नै राष्ट्रिय स्वतन्त्र पार्टीको।
जस्तै नयाँ दलहरू कुलमान घिसिङहरू, हर्क सामाङहरू पनि त हुनुहुन्छ, किन रास्वपालाई नै यहाँलाई?
यस्तो गर्नु त सबैजनाले राम्रै गर्नुभएको छ, तर अहिले चाहिँ विशेष अहिले अगाडि देखेको भनेको चाहिँ बालेन शाह नै हो, घन्टी नै हो। अहिले एकदम सबैले रुचाएको होइन, मैले मात्रै होइन कि 100मा 95%ले नै रुचाएको अहिले बालेन शाह रास्वपालाई नै हो होइन।
नयाँलाई नै छ। अब त नयाँ पुरानोलाई जति गर्नु गर्यो, अब हाम्रो लागि केही पनि छैन। अब नयाँकै आशा छ हामीलाई चाहिँ।
होइन, म त अब सनातनदेखि नै चलिआएको, म पुरानो मान्छे हो। पुरानो भएको मान्छेले चाहिँ मलाई त देशमा राजा पनि हुँदैन। म अरू कुनै व्यवस्था मान्दैन, म भोट दिने हलमा हो। र राजा मेरो लागि अनिवार्य राजा, मेरो लागि नयाँ भने छैन। मेरो नयाँ भने को? राप्रपा राष्ट्रपा भन्नुभयो त राष्ट्रपा पनि के छ र त्यसको जग के छ धरातल भन्नुहोस् न। हुन त यहाँ धेरै मान्छे होलान् है, त धरातल त्यसको के छ? कुन छ, कुनै सिद्धान्त छ त्यसको? केही पनि छैन। हावा यो काङ्ग्रेस र एमालेको भोट सबै काटेर ल्यायो, उसको के छ अस्तित्व? कुनै पनि छैन। हरेक पार्टीको हरेक मेम्बरहरू सांसदहरू कुनै न कुनै काण्डमा मुछिएकै छन्।
अब यहाँ हाम्रो आशा भनेको अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टी नै हो होइन, जय घन्टी नै हो। हामीले अब यहाँ यताउति सबैलाई हामीले घन्टीमै भोट हाल्नु भनेर हामीले सबैलाई भनिरहेका छौँ होइन, घन्टीले नै जित्नुपर्छ।
यस काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 को मतदाताहरूको मनसाय बुझ्दाखेरि अधिकांश मतदाताहरूको चाहिँ मत विशेष गरी राष्ट्रिय रूपमा उदाएको नवगठित दल राष्ट्रिय स्वतन्त्र पार्टीप्रति केही आशा भरोसा राखेको देखिन्छ। किनभने पुराना दलहरू जो नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका दलहरूले जुन विगतमा जित्दै आएको भए पनि उनीहरूले यहाँका जनताहरूको मन जित्ने गरी कुनै काम गर्न नसकेको आधारमा चाहिँ अबको चुनावमा नयाँलाई मत दिएर नयाँलाई एउटा अवसर प्रदान गर्ने त्यो प्रकारको मनस्थितिमा यहाँका मतदाताहरू देखिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, थानकोट, काठमाडौँ।